आज चाहिँ तोरी र सुँगुर बनाउँछु। ल यहाँ आधी राखेको छु, यसलाई सट्टै केलाएर आज चाहिँ सुँगुरसँग बनाउँछु है। ल अब चाहिँ हिउँ पर्छ, अब यति होला लास्ट सायद। ल एकचोटि उखालेर पनि फेरि एकचोटि त छरिदिएको छु, अब खानु पाउँछ पाउँदैन। ल आज चाहिँ मजाको भएछ कि। ल सुँगुरको मासुसँग मिसाउँछु, खास कुखुरासँग मिसाउँ भनेको थिएँ, फेरि कान्छीलाई सुँगुर खानु मनपर्छ कि पऱ्यो कि भनेर के धेरै भयो सुँगुर मासु नखाएको, र मलाई पनि सुँगुर मासु नै मनपर्छ। ल यो तोरीको साग चाहिँ मैले धोएर पानी तारेर राखेको छु, यता चाहिँ सुँगुरको मासु पाक्दैछ है। ल यसमा चाहिँ म अलिकति सुप लाउँछु, तोरीको साग सुँगुरको मासु। अब चाहिँ खानु सुरु गर्छु। यो चाहिँ रायोको तोरीको साग र सुँगुरको मासु साइली दिदीको, यो चाहिँ कान्छी दिदीको। कति धेरै लगाएको भन्दैछ, कान्छीले थोरै खाना लगायो। यो चाहिँ अगाडि खोर्सानीहरू, यो चाहिँ रातो दाल, अनि यो खाना साइली दिदीको है। ल अब चाहिँ हेलो हाई नमस्ते।
हेलो हेलो हाई नमस्ते।
ल आज चाहिँ सुँगुरको मासु अनि उयो है तोरीको साग यहीँ सुप लाएर खाउँ भनेको थिएँ, फेरि अलिकति दाल पनि खाउँ न भन्यो कान्छीले फेरि, अनि दाल पनि अलिकति छुवाइँ बनाइहाल्यो।
तोरीको साग।
ल रातो दाल है। ल कान्छीको यो सब्जी, मेरो यो सब्जी, यो सलादहरू भइहाल्यो। ल अब हामी खान्छौँ, लु खाउँ।
ल सुप गरौँ है।
त्यो भएछ खाउ त तिमीलाई कस्तो लाग्यो। अब चाहिँ सब्जी हालेर फर्स्ट लु खाउ त। म त खास यसमै सुप खाउँ भनेको थिएँ,
तर है यसमा खाँदा नि हुने रहेछ, भोक लागेको बेलामा फेरि।
तिमी पनि घरिको दाल खान्छु भन्छ नि।
ल यो चाहिँ मेरो तोरीको साग हामीले यहीँ बारीमा फलेको।
वाउ, यसपालि त तर भक्कु खायौँ हामीले तोरीको साग है, तोरीको साग चाहिँ भक्कु खायौँ एकदम। ल अब खायौँ, एकदम खायौँ साग त, तोरी त। अब अर्को साल पनि मेहनतले रोप्छु यो
के फर्सीको मुन्टा
फर्सीको मुन्टाहरू अझै, अनि रायोको सागहरू खाऊ त, तिमी बिहोस हुन्छ ल।
अस्ति नै पनि खाएपछि कान्छी बेहोस हुन्छ भन्नुभयो त, कान्छी दिदी त बेहोसै हुनु भएन त भन्दै हुन्थ्यो।
अनि बिहोस भएन,
ल
कस्तो मिठो भयो। हाम्रो गाउँघरतिरको जस्तो भएको क्या तोरी पनि। फेरि सुँगुरको मासु एकदम टेस्टी छ त, पहिला जस्तो गनाउने मासु भएको भए त यो तोरीको साग सायद रोपिँदैन थियो होला। सुँगुरको मासुमा झिरिप्प मिठो छ नि त।
अगाडि खुर्सानी हो नि त।
त्यो पनि बहुत पिरो छ नि। कस्तो भयो तिमीलाई सब्जी? मासुहरू खाऊ हालेर
पिरो रहेछ हौ खुर्सानी त।
पिरो छ यो। एकदम रसाइलो भयो। फर्सीको मुन्टा पनि केलाएर फ्रिजमा राखेको छु, अब कुनै दाउ पराएर त्यो पनि खानुपर्छ। यहाँ त भेजिटेबल खाने बेला त कान्छी र मेरो टक्क मिलेको दिन मात्रै खानुपर्छ कि भेजिटेबल खाने बेला त, बरु मासु खाँदा मतलब हुँदैन होइन, सब्जी खाँदा चाहिँ एकदम।
यो तोरीको साग पनि कति पछि खाएको होइन।
हजुर।
खर्सानी त पिरो, धेरै पिरो नखाऊ।
पिरो छ। दालसँग भन्दा त ग्रेभी पो मिठो रहेछ।
अनि सुप यसमा लिएर खाऊँ भनेको अझै मिठो हुन्छ नि यो।
साग त मलाई मात्र हालिदिनु भएछ क्या हो?
छ नि कान्छी, खाऊ न। के साह्रो हो अचम्म।
अचम्मै हौ, मलाई मात्र हालिदिनु भएछ साग त।
म त प्रायः खाइरहेको छु अनि तिमी खाना डाइटिङ गर्ने भन्दा कहिले खाँदैन अनि लगाइदिएको नि, खाऊ न। मलाई पनि छ नि यहाँभित्र।
डाइटिङ जति गरे पनि जिउ नघट्ने रहेछ। पक्का लागेर।
झरेछ यो।
मासु कस्तो मिठो भएको है।
एकदम तखिरो भएको। खास पहेँलो कुखुरासँग बनाऊँ भनेको यो साग।
तोरीको साग।
त्यसलाई मेरिनेट गर्नु राम्रो हुन्छ नि।
भोलि यस्तो पिरो।
धेरै नखाऊ पिरो। यो खर्सानी हेर्दा यस्तो कस्तो पिरो छ। दाल खाने भने त एक रोल खान्छ तिमी दाल। यसमा तोरी चाहिँ भक्कु खायो। सुपर लगाइदिउँ, तिमी दाल खानु मान्दैन है।
मेरोमा छ।
खाऊ न त नि। के मिठो लाग्यो? सबै मिठो लाग्यो? मिठो भयो।
कस्तो मिठो भएको। यसपालि पनि अक्टोबर खोर्सानी खान पाइने कि नपाइने हो, प्रे गर्दै बस्छौँ खान पाइयोस् भनेर।
हिउँ अलिक ढिलो पऱ्यो भने त खानु पाउँछ। अब त कालो भएर आएको छ।
पत्ताहरू त सही दामी भइरहेको।
मल कस्तरी लाउँछु नि त मैले। हिजो पनि भर्खर मल लाएँ।
धेरै मल भयो भने त फेरि कुहिन्छ, धेरै लाउनु हुँदैन।
जरा जरामा अलि लाउनु पऱ्यो नि। त्यो पनि सही हो। यसमा हामी तोरी सागकै तोरी साग कुना रोपेर भएर उयो नै खाएन हामीले।
के हो बेथुको साग?
के खाने याद गर त। न त बेसी त किन्नु पर्दैन, त्यहीँ बाटैतिर पल्छ क्या।
यो सबैभन्दा जर्मनमा नेपालीले खाने भनेको त्यही हो होइन, पाउने भनेको
पाउँछ नि त त्यो।
जहाँ पनि पाउँछ।
अनि म चाहिँ यता घरको छेउछाउतिर टिप्दिनँ कि, किनभने कुकुरहरू पनि डुलाउँछ, फोहोर हुन्छ। अनि यहाँबाट कम्ती पनि आधी घन्टा लाग्छ है
आधी एक घन्टा जस्तो लाग्छ।
गाडीमा।
खेती छ क्या, बेसरी ठुलो खेती छ। त्यो खेती नै खेतीमा चाहिँ
त्यहाँ चाहिँ सफा हुन्छ नि त।
त्यो क्रिसमसको त्यो टीहरू हो त्यस्तोहरू रोप्छ क्या त्यहाँ है। हो त्यहाँ त सही दामी हुन्छ, कलिलो कलिलो।
त्यहाँ जान्छु लिनुलाई। यसपालि त गएन। तोरी खाँदा खाँदा धेरै वाक्कै भएर यसको यादै नभयो क्या। तिमीलाई पनि याद रहेछ के भनेर।
हामीले खाएनौँ नि त।
डल्लै खाइसकेको छ। पिरो छ।
म त खोर्सानी त सही खान्छु।
दिदीले त लु मलाई त भक्को नभएको साग त मलाई मात्रै हाल्दैछ अचम्मै।
कस्तो खाऊ न हौ।
अनि यत्रो साग कसले खान्छ हौ? मलाई त सागै मात्रै धेरै हालिदिनु भयो त। चिनी पनि गुलियो खायो भने तितो हुन्छ क्या।
अरू बेला ऊ डाइटिङ गरिबस्छ, मैले खान्छु नि त।
तर के दामी फल्यो कि दिदी हाम्रो उयसमा मजाले फलेछ हौ सागहरू त आमा।
एकदम मिठो भयो। सुप लगाइदिउँ?
नै
लास्टमा दालै नखाने देख्यौ त। अनि
गुन्द्रुक उयो गर्नुपर्छ होला,
अब हँसाउँछ हौ कान्छीले फेरि, हँसायो फेरि।
गुन्द्रुक रोप्नुपर्छ होला, के अरे गुन्द्रुक लगाउनुपर्छ होला।
मेरो मम्मीले टन्नै पठाइदिएको थियो गुन्द्रुक, आज दिदी चाहिँ मैले स्पेन पठाइदिएँ, टन्नै छ गुन्द्रुक त। दाल त तिमीले एक चम्ची पनि खाएन होला।
खै एक चम्ची मिठो भएछ।
त्यही भएर मैले ग्रेभीसँग मात्रै खान्छु मलाई भनेको नि।
भोक लाग्यो भने चाहिँ यो पनि खान्छु त्यो पनि खान्छु जस्तो लाग्ने।
अब त्यो भात त खत्तम छ क्या
मेरो बानी मात्रै नि तपाईँको पनि त्यस्तै छ नि फेरि। म खाना खानु बसेको बेलामा तरकारीमा झोल हाल्ने भनेर गरिरहेको हुन्छ।
लाग्छ कि।
अनि ऊ रुमबाट आएर क्या, ओहो कान्छी यो त यत्तिकै खानुपर्छ होला, कस्तो खाएको, दाल बनाउनु दाल बनाऊँ एकैछिनमा झानिहाल्छु म दाल भनेर भन्नुहुन्छ।
हो त्यस्तो हुन्छ नि।
अनि मलाई मात्रै भन्नुहुन्छ।
हो अलिकति भोक चाहिँ लाग्नुपर्छ, त्यस्तो हुन्छ हौ।
अनि अब मासु बनाउँदा बनाउँदै अनि अघि धुँदा र काट्दा त यति धेरै रहेछ, कति थोरै देखेको यो भात मासु त पुग्दैन कि, अलिक धेरै लगाउनु पर्ने रहेछ, तिमीले पनि पुग्छ भनिहाल्यौ भनेर भन्यो। भोलि लास्टमा त्यही मासु पनि खाइ नसक्ने क्या हामी।
त्यो पनि खाइसक्दैन। हो त्यस्तो हुन्छ, भोक लाग्दा मलाई पनि हुन्छ, प्रायः सबैलाई हुन्छ होला हौ। कस्तो र्याउ र्याउ भइरहेको हुन्छ नि त। तर साँच्चै मिठो भयो सुपवाला भए पनि। थोरै ग्रेभी ग्रेभी बनाएको थिएँ मैले हो। दाल पनि पकाउनु त पकाएको थिएँ, तर नखाने भनेर झानेको थिइनँ क्या। पछि फेरि उसले खाने भनेपछि हतार हतार लसुन केलाएर झानिदिइहालेको। त्यो पनि ठिकै छ। सुप लानु मासु त भक्कु खाएँ म त। लु मेरो साग त मुनि रहेछ नि त, यति धेरै के को नहुने, यहाँ मुनि रहेछ थाहै छैन मलाई त।
खानु
कति धेरै भयो तिमीले देख्यौ होला, मुनि रहेछ नि त। त्यही भएर उसले देखेन रहेछ क्या। म पनि रहेछ क्या भनेको। लगाइदिउँ थोरै अब अलिकति खाऊ ल। दिदीको नि खाइदिउँ नि त तिमीले। लु खाऊ। टन्नै सानो दिदीको नि त्यस्तै हुतु हुतु लगाइदिन्छ मलाई। साह्रै च्वाक भयो हौ। होइन नखाऊ धेरै, ओत्तेरी कस्तो पिरो छ यो पनि, साह्रो पिरो खाने हो। कोक पो खाउँ हौ, मासु चिज भएर ल्याउँ है एउटा कोक।
है ल
म त कोक पो लिएर आउनु पऱ्यो। कस्तो मासु चिप्लो भयो, चिल्लो भयो।
एउटा कोक खानु मलाई चिल्लो भयो।
ल कान्छी कोक खाँदा कान्छी पनि के के भन्छ भन्छ। लु खाऊ। उयो भएर त
कस्तो मजा आयो खानालाई।
वाउ यस्तो दाममा अलि खान्छ। ल
तपाईँले त तरकारी नै खानु भएन रहेछ त।
तिम्रो कति धेरै हाल्दैछ तिमीले।
आज
अब साग धेरै छ, दाल त खाएन पनि। ल अचार के अरे खोर्सानी सर्सानी टन्नै खायो। भे कोक नभयो भने त।
दिदीहरू त पानी नै खानुहुन्न रहेछ भन्नुहुन्छ, त्यही माथि आज पानी खान्छौँ नि हामी।
पानी खान्छौँ। म त झन् अझै धेरै खान्छु ए खाना खाँदा त झन् हजुर कस्तो रिल्याक्स भयो है। ए फेरि नेपालको बोसोहरूमा चाहिँ कस्तो न्याक्क हुने जस्तो हुन्छ होइन, यहाँ विदेशको मासुहरू त न्याक्क हुँदैन क्या फेरि।
मजा आयो।
तर पनि त्यो अब नरम नरम खाइरहेको भए 3-4 पिस मजाले खाँदा न्याक्कै भइगयो मलाई त। ल खाऊ त, चुस गरौँ।
नै म त भयो नखाने।
ल अब तपाईँहरूसँग सोच्छौँ ल मेरो हजुरहरू। अब कस्तो आनन्द भयो, तोरिको साग त यस्तो मिठो भयो। ल खाना जाँदा गल्ती भयो भने दिदी त गजाउँ र मजाउँ हो, कान्छी पनि गजाउँ र मजाउँ खाने हो। तपाईँहरूसँग छुट्छौँ ल मेरो हजुरहरू। अब खाना जाँदा गल्ती भयो भने तपाईँहरूसँग माफी चाहन्छौँ। कान्छीले साग टन्नै दिएर म त मेरो साग त टन्नै उब्रियो। ल अब तपाईँहरूसँग छुट्छौँ हामी दुईजना। ल बाई।
बाई।